आज खुसीको दिन हो हैन? हामीहरू आहा, यो फुटोस् भनेर मैले त यो पार्टी फुटोस् भनेर त मैले पशुपतिनाथसँग धेरै पटक प्रार्थना गरेको थिएँ।
पार्टी त फुट्यो नि अब नेपाली कांग्रेस। मन्दिर भन्ने त फुट्यो कांग्रेस फुटोस् भनेर
मजाले मजाले फुट्नुपर्छ। तपाईँलाई अस्ति ओलीले सरकार बनाउँदै गर्दा, ओली सत्तामा जाँदै गर्दाखेरि पनि मैले के भनेको थिएँ, यसलाई प्रधानमन्त्री बनाउनै पर्छ भनेको थिएँ। किन? ओली बराबरको तानाशाह पुगे पछाडि मात्रै व्यथितिको अन्त्य हुन्छ। जनतालाई रिस उठ्छ, सडकमा आउँछ, आयो त जेनजी। त्यतिखेर मैले भनेको थिएँ नि, कम्तीमा 3 महिना ओलीलाई कहाँ सत्ता टिकाउनु पर्छ। त्यस पछाडि जब जब ओली सत्ता बस्छ, जति जति सत्ता बस्छ त्यति त्यति गनाउँछ, जति गनाउँछ त्यति जनता आउन रमाउँछ र व्यथितिको अन्त्य हुन्छ। त्यो अन्त्यको बाटो आयो एक। दोस्रो के थियो, मैले फेरि ओलीलाई एमालेको सभा अध्यक्ष को हुनुपर्छ भन्दाखेरि त्यही भनेको छु, जसरी पनि ओली नै होस् है, त्यो पार्टी फुट्दैन, त्यसलाई खियाएर निहार्नुपर्छ। खियाउनलाई सबैभन्दा उपयुक्त पात्र त्यही छ, त्यसकारण उसले जित्यो, त्यो पनि भनेको थिएँ। र अस्ति 18 गतेदेखि नै मैले नेपाली कांग्रेस यो गडबड हुन थाले पछाडिको यो पार्टी फुटोस्, लौ परमेश्वरी होइन पशुपतिनाथ, यिनलाई कुबुद्धि दिनु, कुबुद्धि दिए पछाडि यिनीहरूले पार्टी फुटाउँछन्, यो राज्यको लागि फाइदाजनक छ। हेर्नुहोस् कसरी फाइदा छ, म भन्दै जान्छु हेर्नुहोस् है। त्यतिकै भनेको छैन। आज यो पार्टी फुट्दै गर्दाखेरि यो नेपालको पार्टी हो, राष्ट्रिय राजनीतिमा त्यसले अहम भूमिका छ, नेपाली कांग्रेसको अहम भूमिका छ नि राष्ट्रिय पार्टीमा। यो पार्टी शुद्ध होस् भनेर हामी सडकमा बोले होइन, यहाँ भएको व्यथितिका विरुद्ध बोले होइन। ल हेर्नुहोस् व्यथिति कहाँ पुग्यो आज। आज शेरबहादुरलाई विशेष धन्यवाद दिनुपर्छ, विशेष धन्यवाद। यो पहिलाको भित्रको खेमाले पार्टीले कारवाही गरेकोमा विशेष धन्यवाद। किन भनेदेखि यसले नेपाली कांग्रेसको को को लिएर गयो थाहा छ? स्काउट खड्का लिएर गयो, सुडाने सिटौला लिएर गयो, टाइमरी खतिवडा बोकेर हिँड्यो, भुटानी खाँड लग्यो, शरणार्थी राणा लग्यो, धनलक्ष्मी गुरुङ लग्यो, हो बाल मन्दिर सिंहश्रेष्ठ बोकेर हिँड्यो, अनि बाउको इज्जत बेच्ने त्यो सिलवाल निधि छ नि त्यो पनि लग्यो, अनि अर्को त्यो के हाम्रो यो रेड लाइट घिमिरे उसलाई नि लिएर हिँड्यो। अब नेपाली कांग्रेसमा भएको दुर्गन्ध जति जम्मै व्हाइट बडीमा चढेर उड्यो त कस्तो शुद्ध पार्टी बाँकी रह्यो हेर्नुहोस् त।
अब शुद्ध भयो,
शुद्ध पार्टी रह्यो नि त।